जय मसीह सबैलाई, म राजु केम। तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अरू कोही पनि छैन, सबै थोक सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता परमेश्वरको महिमा होस्। अहिले चाहिँ म ड्युटीमा छु, तर पनि हामी परमेश्वरको आराधना गर्ने मान्छे र प्रभुलाई धन्यवाद होस्। म बसी बसी पनि पैसा कमाउँछु। आमेन। किन हाँसेको भन्नुहुन्छ होला, म चाहिँ एकदमै खुसी छु कि त्यही भएर म आनन्दित मान्छे हो अनि प्रभुमा म भरोसा गर्ने मान्छे हो। मलाई थाहा छ जतिजनाले देख्नुहुन्छ परमेश्वरको महिमा मेरो जीवनबाट देख्नुहुनेछ र तपाईँ खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। हुन त मैले धेरैचोटि देखेको मान्छे अनुसार चाहिँ मलाई देख्नेहरू चाहिँ मलाई हाँसो गर्छन्, खिसी गर्छन्, तर पनि मलाई डर चाहिँ छैन है, किनभने म आनन्दित मान्छे हो। चाहे रोउँ चाहे जेसुकै होस्, मलाई त्योसँग केही सरोकार छैन। म प्रभुले भन्नुभएको छ, जो मसँग भजन सङ्ग्रह पुस्तकमा हेऱ्यो भनेदेखि जो परमप्रभुमा आनन्दित हुन्छ उसको मनोरथ चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले त्यो मनोरथ, उनको मनको इच्छाहरू पुरा गरिदिनु हुनेछ भनेर भन्छ। भजन सङ्ग्रहको पुस्तकले 37 अध्यायतिर राम्रोसँग पढ्नुभयो भने चाहिँ त्यहाँ पाउनुहुन्छ। अनि त्यहाँदेखि अलिक तल गएर हेऱ्यो भनेदेखि त्यहाँ के छ भन्दाखेरि उहाँमा उसले सारा भरोसा चाहिँ परमप्रभुमा राख्दछ है। पहिलो कुरा ऊ प्रभुमा आनन्दित हुन्छ। आनन्दित भइसकेपछि परमेश्वरले त्यतिखेरै भन्नुभयो कि उसको पुरा मनको इच्छा, मनोरथहरू, मनको चाहनाहरू पुरा गरिदिनुहुन्छ भनेर भनेको छ। अनि तर अलिक तल आएर भनेको छ फेरि उसले, किनभने उसले परमप्रभुमा पुरा भरोसा गर्दछ। हजुर, त्यो भएको कारणले चाहिँ म एकदमै खुसी छु, म आनन्दित छु। मेरो मनको इच्छा पुरा भएको छ, हुनेछ, भएरै छोड्नेछ। किनभनेदेखि परमप्रभुको वचन कहिले पनि फेक हुन सक्दैन। परमेश्वरको वचन कहिले पनि फेल खान सक्दैन। परमेश्वरको वचन जिउँदो छ, जीवित छ। अनि जसले उहाँमाथि पुरा विश्वास गर्छ उसलाई परमेश्वरको अनुग्रह, प्रभुको आशिष, प्रभुको योजना, प्रभुको उद्देश्य पुरा उसको जिन्दगीभर रहन्छ, चलिरहन्छ। हजारौँ पुस्तासम्म, हजारौँ पुस्ताले उसको जीवनबाट चाहिँ आशिष पाउँछ। उसको श्रापहरू तोडिन्छ, उसको बन्धनहरू टुट्छ, के उसको हरेक कमजोरीपनहरू हटेर जान्छ। किन भन्दाखेरि त्यसको जीवनमा परमेश्वरको उपस्थितिले भरेको हुन्छ। आमेन। तपाईँलाई कस्तो लाग्दैछ? प्रभुलाई धन्यवाद होस्। हुन्छ, सबैलाई जय मसीह। सानो छोटो मिठो कुरा चाहिँ म तपाईँहरूलाई भनेको छु। आमेन।